दर्शकबिनहरू, आज पनि फेरि नयाँ भिडियोको साथ म उपस्थित भएको छु। विशेष गरी यो बीपी राजमार्ग निर्माण भइरहेको छ यसरी एकदम फास्ट ढङ्गले। यो हाजमाले गरेको काम हो। हाजमा A1 अर्थात् A1ले। दर्शकबिनहरू, भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव सहित प्रतिक्रिया पनि दिन नभुल्नुहोला। एकदम फास्ट छ दर्शकबिनहरू। दर्शकबिनहरू हस्त नमस्कार। दर्शकबिनहरू, यो पिप्लेभन्दा माथिको बीपी हाइवेको दृश्य हो। त्यो अगाडि लगभग 1 मिनट जतिको चाहिँ तपाईँको तल पिप्लेभन्दा मुनिको हाजमाले गरेको काम भर्खर सुरु गर्न थालेको छ भने यो चाहिँ तीव्र गतिमा काम सुरु भइसकेको अवस्था छ र काम भइसकेको लगभग लगभग तपाईँको काम धेरै फास्ट भइरहेको छ। यो विशेष गरी नेपाली कन्ट्र्याक्टरले गरेको, ठेकदारले गरेको काम हो भने उता काम चाहिँ तीव्र गतिमा भइरहेको छ। दर्शकबिनहरू, भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव सहित प्रतिक्रिया पनि दिन नभुल्नुहोला। विशेष गरी तपाईँहरूलाई म बीपी हाइवे सम्बन्धी नयाँ अपडेट पटक पटक ल्याउनेछौँ र तपाईँहरूले एक लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्न नभुल्नुहोला। साथै कमेन्टमा सल्लाह सुझाव सहित प्रतिक्रिया पनि दिन नभुल्नुहोला। भिडियो के कस्तो लाग्यो भन्दै यहाँनिर हेर्नुहोस्, एकदम फास्ट भइरहेको छ। यहाँ रड सिमेन्टी अर्थात् धेरै काम रड टुक्रिएको टुक्र्याउँदै अवस्थामा छ। काम गर्ने मान्छे धेरै छ। यो दर्शकबिनहरू हेर्नुहोस्, बीपी हाइवे अहिले यसरी रोसीको किनारै किनार गाडी गुडिरहेको अवस्थामा छ। यो काम अहिले तीव्र गतिमा भइरहेको अवस्थामा छ। यो छिटोभन्दा छिटो काम भयो भने हामी सहज रूपले पूर्वको यात्रा, काठमाडौँदेखि पूर्वको यात्रा एकदम सहज हुनेछ र काम कतिको फास्ट हुन्छ, यसको परिणाम के हो, यसरी एकदम रड सिमेन्टी एकदम मजबुत तरिकाले हिजोका दिनभन्दा आज एकदम मजबुत तरिकाले बनाउन थालेको जस्तो देखिन्छ। म यो माइक्रो पाइलिङ गरेर विभिन्न माइक्रो पाइलिङ एकदम मजबुत तरिकाले ढलानको काम अर्थात् यसरी सिमेन्टीले गरेको अवस्थामा छ। दर्शकबिनहरू, भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया पनि दिन नभुल्नुहोला। विशेष गरी तपाईँहरूलाई म बीपी हाइवेको बारेमा अपडेट दिनेछौँ। यो दर्शकबिनहरू, यदि हजुरहरूलाई बीपी राजमार्गको बारेमा नयाँ अपडेट थाहा पाउनु परेमा यो युट्युब च्यानललाई सब्सक्राइब र लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्न नभुल्नुहोला। दर्शकबिनहरू, म फेरि यही भिडियोमा अर्को फ्लोरको भिडियो लिएर आउनेछौँ। दर्शकबिनहरू, यो भने कालढुङ्गाभन्दा मुनिको डालबेसी भन्ने साइडको दृश्य हो। यो बीपी राजमार्ग एकदम तीव्र गतिमा काम भइरहेको छ। हेर्नुहोस्, यसरी माल घोलेर यो ठाउँमा लगिरहेको छ। दर्शकबिनहरू, यो दृश्य एकदम यस्तो छ। यो बीपी राजमार्ग हो, फटाफट काम भइरहेको छ। दर्शकबिनहरू, भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव सहित प्रतिक्रिया दिनुहोला। दर्शकबिनहरू, ल हेर्नुहोस्, यति फास्ट भइरहेको छ। एकदम दुईटा दुईटा मिक्सचर अर्थात् मिक्सचरले घोलिरहेको अवस्थामा छ। दर्शकबिनहरू हेर्नुहोस्, यो ठाउँ एकदमै धराप अवस्थामा छ। यसरी फास्ट काम भइरहेको छ।
आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझावसहित प्रतिक्रिया पनि दिनुहोला। साथमा लाइक कमेन्ट सब्सक्राइब पनि गर्न नभुल्नुहोला। दर्शकबिनहरू, यसरी मजबुत तरिकाले बीपी राजमार्ग बनाउन गइरहेको छ। हेर्नुहोस्, यो कालढुङ्गाभन्दा मुनि डालबेसी स्थितको बाटो हो। उक्त बाटो एकदम मजबुत तरिकाले बनाएको छ। हेर्नुहोस् यो दृश्य। अब भने हजुरहरूलाई योभन्दा माथिको मङ्गलटारभन्दा माथिको दृश्य अर्थात् भिडियो देखाउनेछु। भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया शुद्ध दिन पनि नभुल्नुहोला। लाइक कमेन्ट सब्सक्राइब पनि कन्जुसाइ नगर्नुहोला। दर्शकबिनहरू, यो कालढुङ्गा बजारको हिजोको दिन यो माथि बजार थियो। उक्त बजार चाहिँ भगाएको छ। 2081 सालको बाढी पहिरोले गर्दा उक्त बजार भत्किएको छ। बजारमा बीपी राजमार्ग यसरी निर्माण भइरहेको छ। दर्शकबिनहरू, एकदम मजबुत तरिकाले। भिडियो के कस्तो लाग्यो हेर्नुहोला, कसरी बीपी राजमार्ग बनाएको छ भन्ने जानकारी लिनका निमित्त दर्शकबिनहरू। अब भने हजुरहरूलाई म मङ्गलटार साइडको देखाउने छु। यसरी मजबुत तरिकाले बनाएको छ, हेर्नुहोस्। दर्शकबिनहरू, यो मङ्गलटार बजारभन्दा अलि माथिको दृश्य हो। यहाँ काम भइरहेको छ बीपी राजमार्गको बारेमा। यति यसरी मजबुत तरिकाले बनाएको देखिन्छ। हेर्नुहोस्, धुलो धुवाँ धेरै उडिरहेको छ। दर्शकबिनहरू, यति मेहनत गरेर बनाएको भिडियोमा एक लाइक कमेन्ट सब्सक्राइब पनि गर्न नभुल्नुहोला। दर्शकबिनहरू, मङ्गलटार बजारभन्दा माथिको दृश्य हो यो। दर्शकबिनहरू, आजको भिडियो के कस्तो लाग्यो त्यो सल्लाह सुझावसहित प्रतिक्रिया पनि दिन नभुल्नुहोला। साथै लाइक कमेन्ट सब्सक्राइब पनि गर्न कन्जुसाइ नगर्नुहोला। दर्शकबिनहरू, यो नार्के बजारभन्दा माथि बीबी हाइवेमा यसरी गाडी पल्टेको रहेछ। हेर्नुहोस्, डेन्जर तरिकाले पल्टाएर छ। दर्शकबिनहरू, यसरी पल्टाएर छ सामान ल्याएको गाडीहरू। दर्शकबिनहरू, यो नार्के बजारभन्दा अलि माथि हो। यो तल नार्के बजार माथि अलिकति माथि गाडी पल्टेको दृश्यभन्दा अलि माथि हो। दर्शकबिनहरू, यसरी बीपी राजमार्ग बनाएको छ। के कस्तो लाग्यो सल्लाह सुझावसहित प्रतिक्रिया पनि दिन नभुल्नुहोला। दर्शकबिनहरू, यो ठ्याक्कै गिम्दी बेसी माथि हो। यहाँ हेर्नुहोस्, यसरी भइरहेको छ काम। यो चाहिँ लगभग लगभग धेरै पर्सेन्ट काम भइसकेको जस्तो लाग्यो मलाई। यसरी ल हेर्नुहोस्, यसरी भइरहेको रहेछ काम। आदरणीय श्रोता, आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिन पनि नभुल्नुहोला। साथमा लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला। आजको भिडियो बीपी राजमार्गको अवलोकन प्रसाद यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, नमस्कार।